दिक्क लागिसक्यो मोबाइल चलाउँदा चलाउँदा। यस्तो पाराले भिनाजु फस्लान् जस्तो मलाई लागेन। जति कोसिस गरे पनि मलाई वास्तै गर्दैन। कहिले समाज भन्या, कहिले दिदी भन्या, पर पर गाहा। सोझो भन्ने कि लाटो भन्ने कि के हो के हो। यस्तो पाराले भएन, कानुनी दाउपेच लाउनु पर्यो, कानुनी फन्दामा फसाउनु पर्यो। अब यसलाई के उपाय लाउँ त? त्यो औषध दिने दाइलाई भेट्नु पर्यो। त्यो दाइ त वकिल पनि हो क्यारे, सही मान्छे याद आयो। उहाँलाई पो कसरी भेट्ने? जग्गाको पनि काम गर्छु भन्नुभएको थियो। उहाँ यतै कतै जग्गा नाप्दैछन् कि? यसो डुल्न जानुपर्छ कि क्या, भेटिहालिन्छ कि? ह्या जान्न, अल्छी लाग्छ, बरु सुत्छु म त।
भावना, तिमीलाई अलि ठिक भयो? तिमीलाई अलि ठिक भयो?
अहिले कस्तो छ तपाईँलाई? पहिलाभन्दा ठिक छ? ल्याबको रिपोर्ट अनुसार उहाँलाई विषादी जडीबुटी खुवाएको रहेछ है। बिस्तारै निको हुन्छ, आत्तिनु पर्दैन। मैले एन्टिबायोटिक दिइसकेकै छु होइन अस्ति। खै दिनु त, हल्का बाँकी छ होइन ज्वरो। अलि वर आउनुहोस्, लामो सास फेर्नुहोस्। पहिलाको भन्दा अहिले सजिलो भएको छ है। हाँसिदिनुहोस्। अहिले पहिलाभन्दा अक्सिजनको लेभल पनि बढेको छ है। एकचोटि आ गर्नुहोस्। अहिले पनि जिब्रो थुनेको रहेछ। उहाँलाई इन्जेक्सनको मार्फत औषधि चलाउनु पर्छ है। एकदम गाह्रै भएको छ कि खाना खान सक्दैन, औषधि खान सक्दैन, त्यही भएर ल। मैले दिएको एन्टिबायोटिकबाट तपाईँलाई खुवाएको आयुर्वेदिकको सबै रियाक्सन सकिन्छ। अब तपाईँ आफै बोल्न सक्नुहुन्छ है। यो बेलामा टेन्सन भनेको लिँदै नलिनुहोस् है। चाहिने नचाहिने नसोध्नु होला। अनि रुने भनेको त थोप्पो पनि नरुनु, एकदम फ्री भएर बस्नु होला है। अब केही टेन्सन लिनु पर्दैन है। तर रिस उठ्यो भन्दैमा नि बेस गरी नबोल्नु होला है, भोकल कर्ड ड्यामेज हुन सक्छ।
अब तपाईँ आफै बोल्न पनि सक्नुहुन्छ अनि हिडडुल पनि गर्न सक्नुहुन्छ है। उहाँ अब 100% सेभ हुनुहुन्छ है।
साँच्चै नै डाक्टर भनेको त भगवानको दोस्रो रूप हुनुहुँदो रहेछ। मेरी प्यारी बहिनीलाई बचाइदिनु भयो, धेरै धेरै धन्यवाद छ हजुरलाई है।
अब हामी लागौँ है, उहाँको अब को आउँदै हुनुहुन्छ ल।
ल भावना, राम्रोसँग बस, म जान्छु है।
ओ दाइ तपाईँ? ओ दाइ नमस्ते।
ए तिमी, नमस्ते नमस्ते, के छ हालखबर?
एकदम ठिक छ। अनि तपाईँको?
मेरो पनि ठिक छ।
तपाईँलाई अस्तिदेखि खोजेको, आजकल के गर्दै हुनुहुन्छ?
के गर्नु नि, त्यही त हो नि, औषधिको काम, घर जग्गाको काम।
अनि तपाईँ वकिल पनि होइन र?
खास त मेरो पेसा यही हो। अनि तिमीलाई फेरि औषधि चाहियो र?
होइन होइन, तपाईँ वकिल हुनुहुँदो रहेछ। मलाई एउटा कानुनी सल्लाह चाहियो। यो काम सफल भयो भने तपाईँ पनि मालामाल, म पनि मालामाल।
मालामाल रे, होइन, के कुराको परामर्श चाहियो?
मेरो एउटा सोझो भिनाजु छ, उसैलाई फसाउनु पर्यो।
भिनाजुलाई फसाउनु पर्यो अरे? यस्तो कुरा त सिकाउनु मिल्दैन।
ल कुरा बुझेँ। बेला मौका आयो भने यो उपाय लगाउला।
तर मेरो नाम चाहिँ?
तपाईँको नाम आउनु भएन होइन? तपाईँको नाम आउँदैन, तपाईँ ढुक्क भएर बस्नु। ल धन्यवाद, नमस्ते। म चाहिँ लागेँ अहिले।
होइन है बुढी, कता गएर आइस? खुब चिटिक्क परेर आएकी छस् त।
होइन हौ, यो बुढालाई कुखुरे बैंसले छोयो कि क्या हो, खुब मस्किरहनु भएको छ त।
यो आइमाईको जातलाई जे गरे पनि हुन्न, राम्रो भन्दा पनि हुन्न, नराम्रो भन्दा पनि हुन्न।
होइन, राम्रो नराम्रो मलाई थाहा छ। अस्ति वकिलको कुराले दिमागै उड्यो जस्तो छ।
एउटा कुरा त्यो पनि हो, साला वकिल बुढाबुढीको सामान्य झगडामा बढाएर टन्न पैसा कमाउला भन्ठानेर थियो, झुक्क्यो मजाले।
त्यो वकिलको अनुहार त हेर्न लायककै थियो, रुन्चे अनुहार लाएर बसिरहेको थियो।
हो त नि, अस्ति त उहाँ जग्गा पो नाप्दै थियो भनेको, मलाई काहीँ नभएर आयुर्वेदिक औषधि भिडाउन खोज्दै थियो। अब पैसा कमाइ भएन चाहिँ क्या र, अहिले त के के काम गर्न थालेछ त्यो वकिलले।
त्यही त, पैसा खर्च हुने डरले अहिले यही बुढी चिटिक्क परेर देख्न थाल्नुभयो होइन त?
नकरा नकरा, मैले तेरो लागि सोचिदिएको हो, मेरो पछि त लाग्ने अझै पनि लाइन छन्, केमा कम छ र हो अझै पनि।
होइन, यस्तै बढी कुरा गर्ने हो भने म पनि कम चाहिँ छुइनँ है।
भयो बढी कुरा नगर। अब तँलाई पत्याउने भनेको कि खलासी कि भगौडा पुलिसले मात्रै हो, कि त्यसको आँखा फुट्नु पर्यो, कि त्यो म र सपनामा हुनु पर्यो। म जस्तो पाउन त तैँले 7 जुनी तपस्या गरे पनि भेट्दिनस्।
साँच्चै हो त? म गरेर देखाइदिउँ त।
भो भो पर्दैन, मैले त के भन्छेस् भनेर जिस्केको मात्रै हो।
अनि यस्तो कुरामा पनि जिस्किन्छन् त?
भइगयो यी सब कुरा। अँ साँच्ची, अस्ति तैँले बजारबाट मेरो अर्ग्यानिक ब्रान्डको औषधि ल्याउँछु भन्थिस्, यत्रो दिन भइसक्यो, ल्याएको भए लिएन। आज यसो मौसमले पनि बजा बजा भनिरहेछ।
बहाना बनाउन नि कति जानेको, सिधै खान मन लाग्यो भने भइहाल्छ नि।
कुरा त्यस्तै त्यस्तै हो नि, मिलाएर बुझ्न। मैले त्यत्रो वकिलसँग पुगेर पनि फेरि तँलाई नै बुझेँ कि बुझिनँ भन् त।
यो मान्छेसँग नि कुरा गर्न नसकिने रहेछ, दिउँसै बाहिर लाजै मर्नु हुँदैन।
जाबु रक्सी खान नि किन भित्र जान? कि तैँले अर्कै सोचिस्?
छ्या, चाहिने भन्दा बढी कुरा नगर्नु, मान्छेले सुन्यो भने।
अँ, नचाहिने भए डिभोर्स गर्छु भनेर गएको मान्छे 10,000मै फुरुक्क परेर आउँदैन थिइस् होला। आ होस्, यी कुराहरू छोडिदिउँ, बरु जान मेरो सामान चाहिँ लिएर आइदिउँ।
बाहिर बसेर नखानु भनेको पटक्कै मान्नु भएन। ल ल म ल्याइदिन्छु।
यो बाहिर बसेर सारा संसार हेर्दै सरर हावा खाँदै खानुको मजै छुट्टै छ नि। यो कुरै बुझ्दिनँ। हुन त यसले सबै कुरा बुझ्यो भने भोलि मलाई नै अप्ठ्यारो परिहाल्छ नि। होइन, लिएर आउँदिन त हौ। बरु होस्, बरु म आफै भित्र जान्छु। होइन है बुढी, झन् आज यो अर्ग्यानिक ब्रान्डको त्यो भिटामिन ल्याइदिएन, आज यसो रमाइलो गरौँ भनेको त यो त पानी पो तताएर बसिरहेको छ त।
होइन, आज तपाईँलाई नखाइकन लाग्यो कि क्या हो?
होइन के भन्छे, मलाई किन लाग्नु?
नलागेको भए यो रक्सीलाई पानी देख्न थालिसक्नुभयो।
ए रक्सी पो हो, अनि किन तताउनु पर्यो त यसलाई? यसलाई तताउनै पर्दैन, यसले पो हामीलाई तताउने हो त।
तताउने त हो, तर यसलाई यसरी घिउमा झानेर खायो भने झन औषधिको काम गर्छ।
होइन, तँलाई त सबै थाहा रहेछ, पहिला यसैको कम्पनी चलाउँथिस् कि के हो?
यति गर्न नि कम्पनी चलाउनु पर्छ र हेरेर पनि जानिहालिन्छ नि।
ल ल, धेर नतता, फेरि सुकेर सकेला।
सकिँदैन सकिँदैन, चिन्ता मान्न पर्दैन।
ए बुढी, मासु छैन भए भुट्न, यो रक्सीसँग मजाले मासु भुटेर खान पाए त कस्तो मजा आउँथ्यो।
छ, अस्ति तपाईँले ल्याएको सुकुटी भुट्दिउँ त।
हुन्छ हुन्छ, बरु अलि छिटो गर्न। अँ साँच्ची, मैले सुकुटी चाहिँ कहिले ल्याएको थिएँ?
अस्ति बाहिर तरकारी पकाउन तपाईँले ल्याइदिनु भएको होइन? कस्तो बिर्सिने बानी हो तपाईँको।
ए त्यो सुकुटी, भो भो भो, त्यो चाहिँ परेन, बरु म त्यत्तिकै खान्छु, गिलासमा हाल त। भो भो भो, एकैचोटि धेरै नहाल।
ल लिनुहोस्।
आहा भिनाजु कति राम्रो देखेको। वाउ भिनाजु कति ह्यान्डसम देखिनु भएको। आउनु न, मेरो कोठामा आउनु हुँदैन? आउनु न।
ए साली नानी, हुन्छ नि, हुन्छ नि।
भिनाजु टाढै जान लाग्नु भएको, आज त सुट प्यान्टमै हुनुहुन्छ।
मेरो पुरानो साथीको बहिनीको बिहे थियो, त्यसकै भोज जान लाग्यो।
ए भोजमा भिनाजु म पनि जान्छु ल।
अह पर्दैन पर्दैन, जहाँ पनि तिमी बच्चा जस्तो हिँड्नुपर्छ, दिदीको हेरचाह गर्नु।
मर्न लागेको दिदीलाई पनि के हेरेर बस्नु, म त बस्छु।
त्यसो भन्नुहुन्न आफ्नो दिदीलाई, सास रहन्जेल आश हुन्छ नि। मलाई यो भोजमा जानै मन छैन, साथीको बहिनीलाई आफ्नै बहिनी मानेको भएर मात्रै जान लाग्यो। यस्तो छुचो बोल्न तिमीलाई कसले सिकायो साली नानी?
सरी भिनाजु, फ्याट्टै मुखमा आइहाल्यो। एक दिन होइन दुई दिन होइन, महिनौ दिन भइसक्यो दिदीको स्वास्थ्यमा केही सुधारै आउँदैन।
त्यही त म पनि छक्क परिरहेको छु, 4-5 चोटि औषधि ल्याएर दिइसकेँ, अलिकति केही सुधार हुँदैन।
त्यही त भनेको भिनाजु,
अब 4-5 दिन हेरौँ, भएन भने हस्पिटल लिएर जाउँला।
हस्पिटलै लानु त नपर्ला नि भिनाजु।
त्यो त म विचार गरौँला। अहिले मलाई ढिला भयो साली नानी, दिदीको हेरचाह राम्रोसित गर्नु। म अहिले गएँ।
कस्तो मोड बनाएर बोलाएको थिएँ, त्यो दिदीको नाम लिएर मुडै खराब गरिदियो। यो भिनाजुलाई त जहिले दिदी दिदी दिदी, मेरो त माया नै लाग्दैन रहेछ। त्यो दिदी मरी कि क्या हो, गएर हेर्नु पर्यो। ओइ दिदी, त कहिले मर्छस्? तेरो मर्ने बेला भएको छैन? न तेरो पेटमा पानी परेको छ, न अन्धको दाना परेको छ, कति समझदार हो के त? यत्रो माया भइसक्यो, अब त मर्न।
तँलाई के थाहा बहिनी, मेरो उपचार भइरहेको छ भनेर। मेरो शरीरलाई चाहिने जति आहार औषधिले भरपाई हुँदैछ। केही हप्तामा मेरो तैँले नयाँ रूप देख्नेछस्।
तँलाई थाहा छ तेरो बुढासँग मैले बिहे गर्दैछु अब। तँलाई थाहा छ तेरो बुढालाई म यस्तो फसाउँछु कि यस्तो फसाउँछु कि तिमीहरूले अनुमान पनि लाउन सक्दैनौ। त त अब सुन्ने मात्रै हो, गर्न केही सक्ने होइन, न तेरो हात चल्छ न खुट्टा चल्छ, न बोल्नै सक्छस्। तँलाई थाहा छ त त खेतमा राखेको पुत्ला जस्तै होस्। भोलि तेरो पहिले आफ्नो खुसीको साथ मलाई बिहे गरेर तेरो घरमा भित्राउँदैछ, तैँले बुझिस्? त त अब यही खाटमा कुहिएर मर्छेस्। होइन, भिनाजु कहाँ आउनुभएछ? होइन, के भयो तपाईँलाई भिनाजु?
दिदी खोइ?
दिदी कोठामा सुतिरहनु।
मलाई दिदी घरमा पुऱ्याइदियो।
हस्। हेर खुसी, आज दिदीकोमा होइन आफ्नैमा लिएर जाउँ। वकिलले भने जस्तो भिनाजुलाई फसाउने मौका पाइयो होइन?
होइन भिनाजु, मैले यस्तो रक्सी खाएको त तपाईँलाई कहिले पनि देखाएको थिएन।
म रक्सी खान्न भन्ने साथीहरूलाई थाहा थियो? साथीहरूले मलाई कोल्ड ड्रिङ्क्समा रक्सी मिसाएर खुवाइदिएछ, म झ्याप भएँ।
भिनाजु त बेहोसै हुनुभएछ कि के हो? भिनाजु, बल्ल मैले सोचे जस्तो हुने भयो।
त रिस उठ्यो भन्दैमा नि बेस गरी नबोल्नु होला है, भोकल कर्ड ड्यामेज हुन सक्छ। यो बेलामा टेन्सन भनेको लिँदै नलिनुहोस् है, चाहिने नचाहिने नसोध्नु होला। अनि रुने भनेको त थोप्पो पनि नरुनु, एकदम फ्री भएर बस्नु होला है।
त के हो साली नानि, तिमी मेरो कोठामा किन?
भिनाजु, यो तपाईँको कोठा होइन, यो मेरो कोठा हो। तपाईँले हिजो मलाई मातेर जबरजस्ती गर्नुभयो, मेरो भविष्य बिगारिदिनु भयो तपाईँले, मलाई बलात्कार गर्नुभयो तपाईँले।
बलात्कार? मैले तिमीलाई? मैले त्यस्तो गरेर?
तपाईँले नपत्याउनु भएको भए ल हेर्नु फोटो यहाँ। हजुर खुब समाज समाज भन्नुहुन्थ्यो नि, अब हजुरको यो रूप म समाजलाई देखाउँछु।
यो फोटोबाट तपाईँले मेरो लाइफ त बर्बाद गरिदिनु भयो, अब समाजले तपाईँको रूप देख्ने छ।
अब के गरौँ त साली नानी?
अब तपाईँ मसँग बिहे गर्नु होइन भने म तपाईँको बेइज्जत गरिदिन्छु।
म तिमीसँग बिहे गर्ने यो कदापि हुन सक्दैन। मैले तिम्रो दिदीलाई के जवाब दिने?
त्यो तपाईँको टेन्सन हो। यदि तपाईँले मलाई बिहे गर्नु भएन भने बलात्कारको आरोपमा 15 देखि 20 वर्षसम्म जेल सजाय गर्न सक्छु म।
त्यसो नभन न साली नानी, मेरो मान मर्यादा समाज इज्जत सबै माटोमा मिल्ने भयो।
त्यो त तपाईँले पहिले नै सोच्नु पर्थ्यो।
साली नानी मलाई माफ गरिदेऊ, बरु म तिम्रो खुट्टै ढोग्छु।
अब तपाईँको नाटक चल्दैन। म एक हप्ताको टाइम दिन्छु, एक हप्तासम्म तपाईँले मलाई बिहे गर्नु भएन भने म चौकी जान्छु।
हे भगवान्, म कस्तो नराम्रो गरी फसेँ।
ए वकिल दाइ, तपाईँ नमस्ते।
नमस्ते। अनि तिमी कताबाट यता?
पहिला तपाईँ भन्नु न, आज यतातिर आउनुभएछ?
एकजना साथीले भेट्न बोलाएको थियो, त्यही भएर।
यो मेरो भिनाजुको घर हो। हिँड्नु न, भित्र गएर चिया खाएर जानु।
यस्तो गर्मीमा चिया, हुन त फलामले फलाम काट्छ भन्छ, हुन्छ नि त, चिया खाएरै जाउँ।
तपाईँ त्यहाँ सोफामा बस्दै गर्नु, म चिया लिएर आउँछु है।
धन्यवाद। घर त राम्रो रहेछ नि, ठुलो पनि रहेछ।
हो त नि, ठुलो छ नि, भव्यको छ नि घर त।
अनि को को बस्छन् त यो घरमा? अरू कोही छैनन्?
यो घरको भिनाजु भनाउँदो बिहान उठेर खाना तयार गरेर छोरीलाई खुवाएर स्कुल पुर्याएर खेततिर लागिसके।
अनि
अनि दिदी भनाउँदी तपाईँले दिएको ओखती खाएर अचेत अवस्थामा सुतिराखी छे, कहिले काल आउने हो, मर्दै मर्दिन।
भिनाजु खेततिर रे?
हो नि वकिल साहेब, हाम्रो भिनाजुको खेत जग्गा थुप्रो छ,
कति छ नि त्यत्रो धेरै?
थुप्रो छ खेत त।
अनि तिम्रो भिनाजुको खेत कति रोपनी जति होला नानी?
अन्दाजी 20-25 रोपनी होला।
20-25 रोपनी? ओहो, थुप्रो पो रहेछ त।
त्यसैले त भिनाजुलाई फसाउनु पर्यो भनेको त।
अनि अस्तिको कुरा के भयो नि?
अस्तिको कुरा अघि बढिसकेको छ। ल यहाँ फोटो हेर्नु।
यति भए फसाउन काफी हुन्छ।
यो फोटो देखाएर रुन कराउन थालेको त भिनाजु त थुरुरुरु हुनुभयो नि। अब अनि म के गरौँ त?
चाँडोभन्दा चाँडो बिहे गरिहाल।
भिनाजुलाई मैले बिहे गर्न दबाब दिँदैछु। एक हप्ताको टाइम दिएको, अब 3 दिन मात्रै बाँकी छ। अब उसले मसँग बिहे गर्छ होला।
ल ल ठिक छ, मलाई चाहिँ बिर्सिने होइन नि फेरि।
तपाईँलाई म कहाँ बिर्सिन्छु, तपाईँले गरेर म यो ठाउँमा पुगेको, म तपाईँलाई बिर्सिन्छु त?
हेलो, म तपाईँको यहीँ तपाईँकै एरियामा छु। ल ल म आइहालेँ। ल सावधान भएर काम गर्नु। चियाको लागि धन्यवाद, अहिले म लागेँ।
भिनाजु, ए भिनाजु, तपाईँले मलाई बिर्सिनु भयो कि क्या हो?
साली नानी, तिमी किन झर्केर बोलेको?
मैले पनि बिर्सिनु पर्यो भने नराम्रो होला नि फेरि। तपाईँको बास चौकीमा होला, विचार गर्नु। हेर्नु भिनाजु, मेरो पेट दुख्न थालेको छ, पेट पनि बढ्दै गएको छ, बच्चा आयो कि क्या हो? मलाई अमिलो पिरो पनि खाउँ खाउँ लाग्छ, छोरा पाउँ कि छोरी पाउँ भिनाजु?
त्यसो नभन्नु साली नानी, मैले तिमीलाई त्यो नजरले कहिले हेरेको छु? तिमीलाई त मैले यो घरको सदस्य मानेको थिएँ। तिमीलाई मैले जबरजस्ती बलात्कार गरेँ, अझै पनि यो मनले मानेको छैन।
अझै पनि तपाईँ पन्छिनी बाना गर्दै हुनुहुन्छ, यो बाना तपाईँको चल्दैन। सुन्नु भिनाजु, तपाईँलाई मैले एक हप्ताको टाइम दिएको थिएँ, आज पुरा भयो। भोलि वरमाला बोकेर मन्दिरमा आउनु, खुरुक्क मसँग बिहे गर्नु, नत्र राम्रो हुने छैन।
मेरो आवाज। छोरी, छोरी, सानी, छोरी, सानी।
यो कुरा कसैलाई थाहा हुँदैन।
हे भगवान, के दशा आइलाग्यो नि मलाई, कुन मोडमा ल्याइ पुर्यायो नि तिमीले मलाई। खै मैले खाँदै नखाएको विष पो लाग्ने भयो। भोलि साली नानीले मैले बलात्कार गरेको भन्दै चौकीमा गई भने त म त 15 वर्ष पो जेल सडिन्छु त। मेरो प्यारी श्रीमती भावना, मेरो प्यारी छोरी सानीको बिचल्ली हुने भयो। बलात्कार मबाट भयो रे भन्ने कुरा सुनेपछि यो समाजमा मेरो इज्जत, मेरो मान मर्यादा, मेरो प्रतिष्ठा सबै खरानी हुने भयो। त्यसपछि यो समाजमा मेरो शिर उठाएर हिँड्ने हिम्मत कहिले पनि हुने छैन। सधैँभरि इज्जतलाई महत्त्व दिएर हिँड्ने म आज बेइज्जतीको भागी बनेर हिँड्नुपर्ने भयो। अब मैले निर्णय गरेँ, भोलि बिहान मन्दिरमा गएर साली नानीसँग म बिहा गर्छु। मैले साली नानीसँग बिहा गरेँ भने 2-4 दिन रिसाउली मेरो श्रीमती भावना। म भावनालाई सम्झाउँछु, बुझाउँछु, बरु खुट्टैमा ढोग्छु, क्षमा पनि माग्छु। म बलात्कारीको दाग सहन सक्दिनँ, बरु म दुईटा श्रीमतीको पोइ भनेको सहन सक्छु। म 15 वर्ष जेल जान चाहदिनँ। हे भगवान, मलाई साथ देऊ।
गजबले फर्काएको थिएँ, आउनु त पर्ने हो, आउँदै हुनुहुन्छ कि? आइपुग्नु भयो मेरो प्यारो भिनाजु, मैले भनेको मानिहाल्नुहुन्छ, ठ्याक्कै आइपुग्नु भयो है। यसैले त तपाईँ मलाई साह्रै मनपर्छ। के रुन्चे मुख लाएर बसेको, हाँस्नु न, हाँस्न आउँदैन? दायाँ बायाँ हेर्नु पर्दैन। हुनेवाला श्रीमानज्यू, अब तपाईँको केही अप्सन छैन। यति कलिलो बुढी पाइरहनु भएको छ, तपाईँ त कति भाग्यमानी, दुई दुईटा बुढीको श्रीमान हुनुभएको छ।
हेर साली नानी, मैले एक मनले नसोचेको तिमीले मलाई बलात्कारको आरोप लगायो, बिना कामको पिरको भारी बोकायो। समाजमा मेरो इज्जत जोगाउन मात्रै तिमीसँग बिहा गर्दैछु मैले। हेर साली नानी, तिमीले आफ्नै दिदीको घर बिगार्दैछौ। मैले खाँदै नखाएको विषले मलाई मार्यो, तिमीले मलाई बिना पत्तामा फसायो।
ल ल, तपाईँको भाषण सिद्धियो होइन? ल भगवान्लाई साँची राखेर वरमाला लगाइदिइहाल्नु न। अबदेखि तपाईँलाई म श्रीमान भन्छु ल। खोइ त औँठी, औँठी ल्याउनु भयो होइन? ल भगवान्लाई साँची राखेर यो सिन्दुर पनि लगाइदिइहाल्नु ल। अब भगवान्लाई साँची राखेर यो पोते पनि लगाइदिनु। दिदी तपाईँ? दिदी तपाईँ?
हो म किन के छक्क परिस्? आज यसरी हिँड्छु जस्तो लागेको थिएन होइन तँलाई? तैँले जडीबुटी ओखती खुवाएर मलाई मारुला भनेर सोचेको थिइस् होइन? छिमेकी दिदीले डाक्टर ल्याएर औषधि उपचार गरेको पनि आज 15-20 दिन हुन थाल्यो। ल भन, के जादु टुना गरिस् तैँले मेरो सोझो श्रीमानलाई? के बाध्य गरिस्? कुन जडीबुटी खुवाएर बिहे गर्न राजी गरिस्? बोक्सीले पनि दुई घर छोडेर अर्कालाई दुःख दिन्छ। त आफ्नै बहिनी भएर आफ्नो दिदीको घर भत्काउने? हेर बहिनी, अझ पनि केही बिग्रेको छैन। म मेरो श्रीमानलाई मार्न सक्दिनँ। ए हजुर, भन्नुहोस् न, किन चुप लाएर बस्नुभएको? के गरेर राजी भएको तपाईँ? तपाईँले त मलाई यति धेरै माया गर्नुहुन्थ्यो होइन? आज कसरी यस्तो भइरहेछ? मलाई मेरो श्रीमान फिर्ता दे, मलाई मेरो श्रीमान फिर्ता दे.
ए हजुर, ममा के कमी थियो र हजुरले यस्तो गर्नुभयो? के गरे यसले? जुन कुराको डर थियो आखिरमा त्यही गरी छैन।
धेरै नाटक नगर, जे नहुनु थियो त्यो भइसकिसक्यो। आजदेखि उहाँ पनि मेरो श्रीमान हो। नाटक नगर। जे नहुनु भइसकिहाल्यो, कति ल्याङल्याङ गर्छ कि यो दिलले।
हेर खुसी, अझै पनि केही बिग्रेको छैन। तँ यो घर छोडेर जा। तँलाई ममा के रिस थियो र यसरी यस्तो रिस देखायो कि भन् त? जब बाबाले हामीलाई छोडेर जानुभयो, आमाले हामीलाई दुःख गरेर हुर्काउनु भयो, मैले ज्याला मजबुरी गरेर तँलाई पढाएँ र मैले पढिनँ। त अनपढ अनपढ भन्छस् नि, यही हो कारण। तर आज तैँले लेखपढ गरेपछि आमा र मलाई हेर्छस् भनेको त आज यो दिन देखाइस् तैँले। के गरेको बहिनी तैँले यस्तो? तँलाई अलिकति पनि दिदीको माया लागेन, यति पनि याद आएन। के को बदला लिइरहेछस् मसँग? के पाप गरेको थिएँ मैले? तँलाई हुर्काउनु, तँलाई बढाउनु, तँलाई पढाउनु पाप थियो मेरो। तर म त एउटै आमाको सन्तान, कसरी आफ्नो दिदीको घर बिगार्न सक्छस्? तँलाई यति नै रिस छ भने बरु मलाई मार्दे।
तँलाई त मैले पहिल्यै मार्न खोजेको, त मरिनस्। कतिसम्म ज्याद्रो हो के? ह्या जे नहुनु भइसक्यो, कति रोएर बस्दै रहेछ।
खुसी, ओइ खुसी, उठ्न उठ्न भनेको। तैँले मेरो मायालाई बुझिन छैन। यही हातले यसरी हुर्काए, आज मेरै सौता भनेर मेरो घर बाँड्न आइस।
गइछे, कति रुन सकेकी, बल्ल आनन्द हो। बुबा आउनुभयो कि? ए त फेरि पनि आइस है, तँसँग कराउँदा कराउँदा मेरो मुख दुखिसक्यो। श्रीमानज्यू हिँड्नु जाउँ सुत्न, आउनु
जानु न,
आउनु भनेको। आज बिहान मात्रै मन्दिरमा गएर उहाँसँग मैले बिहे गरेको, आज मेरो पहिलो रात हो, उहाँ मैसँग सुत्नुहुन्छ।
म मेरो श्रीमानलाई कसैसँग बाँड्न सक्दिनँ। तँमा केही न केही स्वार्थ हुनुपर्छ, त्यो स्वार्थ पुरा गर्न आएकी होस् त। तैँले फसाएर बिहे गरेकी होस् उहाँलाई। भन, के मोहनी लाइस् तैँले? मेरो श्रीमानलाई मोहनी फुकाउनको लागि के गर्नुपर्छ मैले? कति पैसा चाहियो तँलाई? के सम्पत्ति दिउँ तँलाई?
मेरो श्रीमान मेरो श्रीमान, के को मेरो श्रीमान? अब हाम्रो श्रीमान भन्नु। बच्चा बेलामा सानो सानो कुरामा रोइ बस्ती, अहिले त्यही गरेर रोइ बस्छ जतिखेर पनि।
तँ बढी नबोल, तँलाई अलिकति पनि लाज लाग्दैन? लाज पछि के सोचेको छस् तैँले? आफ्नै दिदीसँग सौताएर त खुसी छस् होइन?
ल तिमीहरू दुईजना चाहे रो चाहे कर चाहे जेसुकै गर, आजबाट मेरो सुत्ने ठाउँ चाहिँ यहाँ भयो।
यहाँ म त कुरेर बस्दिनँ। खुब मेरो श्रीमान मेरो श्रीमान भन्थिस् त, तेरो श्रीमान तै कुरेर बस, म त गएँ सुत्न।
कसले घन्टी बजायो? उठ्न अल्छी लागेर को आएछ त्यतिखेर? ए वकिल दाइको हुनुहुँदो रहेछ। नमस्ते, कताबाट आउनुभयो?
नमस्ते। यतैतिर काम थियो, त्यो काम सकेर तिमीलाई भेटेर जाउँ भनेर। अस्ति तिमीले पकाएको चिया त साह्रै मिठो थियो नि, फेरि चिया खान आएको म।
आउनु न त, आउनु, भित्र जानु। ल तपाईँ त्यहाँ बस्दै गर्नु, म चिया लिएर आउँछु है।
हुन्छ हुन्छ हुन्छ। ए साँच्ची तिमीले त बिहे गर्यौ रे, म त तिमीलाई बिहेको बधाई दिन आएको। बधाई छ है।
धन्यवाद दाइ।
अनि घरका मान्छेहरू कहाँ छन् नि?
ए दिदी र उहाँ चाहिँ खेततिर लाग्नु भएको छ,
अनि घरको स्थिति कस्तो छ?
अलिअलि बाजाबाज भइरहेछ।
त्यो त हुने नै हो, तर तिमीलाई रिस उठ्यो भन्दैमा ठुलो झगडा चाहिँ ननिम्त्याउने फेरि।
के गर्नु, म आफ्नो रिस खप्नै सक्दिनँ।
त्यही पनि महिना दिन जति आफूलाई कन्ट्रोलमा राख न।
अर्काको बुढा कहिले आफ्नो हुँदैन रहेछ, मलाई त वास्तै गर्दैन। कहिले दिदीसँग जिस्किएर बसिरहेको हुन्छ, कहिले फुच्चीसँग चलेर बस्छ। म त रिसले आगो बल्छ, म त निमठेर फ्याल्नु जस्तै लाग्छ नि दाइ।
यस्तो बिना आवेशमा नआऊ, यस्तो डह्रो भिनाजु फेला पारेको रहेछ,
हुन्छ हुन्छ
बुझ्यौ नि? सबै कुरो ठिक भइहाल्छ, समय आएपछि फेरि त्यो चाल चाल्नुपर्छ।
हुन्छ हुन्छ दाइ।
ल अहिले म गएँ, यसो बाटो पर्दा तिमीलाई भेट्दै गरौँला। चियाको लागि धन्यवाद है।
ए हजुर, ए हजुर, खाना पस्किदिउँ? खेतमा जान ढिलो भएन? मोबाइल त भुइँमा राख्नु। खाना पस्किदिउँ?
हुन्छ।
बुढो हेर्नुहोस् त, आज दिदीले पकाएको खाना कस्तो रहेछ, मेरो हातबाट खानुहोस् न है। खानु न।
खुसी के जबरजस्ती गरेको? मेरो श्रीमानलाई खाना म आफै खुवाउँछु।
अब मेरो पालो, तेरो पालो पुग्यो।
पर्दैन, तैँले खुवाउनु पर्दैन। मेरो श्रीमानलाई खाना खुवाउने अधिकार मेरो मात्रै छ।
अब त मेरो पनि अधिकार छ।
हेत तेरिका के गरेको यस्तो दुईजनाले? मेरो पनि हात छ नि, म बच्चा हो र, म आफै खान सकिहाल्छु नि। हेर अनुहारभरि भातै भात, हेर लुगाभरि भातै भात, झन् खेतमा जान ढिला भनेर छिटो छिटो खान लागेको त।
हुन्छ नि, किन रुन थाल्नुभएको? त्यसैले त भन्दो रहेछन् मान्छेले, दुईटा बुढीको पोइ कुना पछि रोइ भनेर।
कति घोचेर बोले कि जे नहुन्थ्यो त्यो भइसकिसक्यो त।
यो सबको जड तपाईँ नै हो, सबै तपाईँको कारणले भइरहेछ।
हेत छिरिका के दशा आइलाग्यो नि, एक गाँस भात खान लागेको पनि तछाड मछाड गरेर खान लागेको भात पनि खान दिने यिनीहरूले। खा तिमीहरूले भात।
हेर हेर, खान लागेको खाना पनि यसले गर्दा छोडेर जानुभयो।
तैँले गरेर नखाएको त हो नि, तैँले नखाएको भए बुढाले खाँदैन थियो खाना, अब खा तैँले।
तैँले गरेर नखाएको। धेरै नकराए खुसी, फेरि गाला सर चड्काइन्छु नि।